सम्पूर्ण साथीहरूलाई स्वागत छ मिसन लोक सेवा युट्युब च्यानलमा। सो आजको भिडियो मार्फत मैले तपाईहरुलाई आज मात्र प्रकाशन भएको राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक नायब सुब्बा सरहको विज्ञापनको बारेमा सम्पूर्ण जानकारी लिएर आएको छु। के कति विज्ञापन भएको छ, कुन कुन कार्यालयबाट कति विज्ञापन भएको छ, दरखास्त दिने मिति कहिलेसम्म हो लगायतका र परीक्षा मिति सम्बन्धी सम्पूर्ण जानकारीहरू यस भिडियो मार्फत दिनेछु। सो साथीहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा पहिलोपटक जोडिनु हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि आगामी दिनहरूमा पनि तपाईहरुले यी र यस्तै भिडियोहरू समयमै प्राप्त गर्न सक्नुहुनेछ। सो साथीहरू, केन्द्रीय लोक सेवा आयोग कार्यालय कमल पोखरीले आज मिति 2081 साल पुस महिनाको 24 गते, पुस महिना 24 गते चाहिँ नायब सुब्बाको विज्ञापन प्रकाशन गरेको छ। सो यो विज्ञापनलाई दरखास्त अनलाइन दिनको लागि चाहिँ आयोगको वेबसाइट www.psc.gov.np मा लगइन गरी आफ्नो सम्पूर्ण व्यक्तिगत विवरणहरू, शैक्षिक विवरणहरू लगायतका विवरणहरू अपलोड गरेर तपाईहरुले त्यहाँ फारम भर्न सक्नुहुनेछ। र दरखास्त फारमको दस्तुर चाहिँ 700 रुपैयाँ भनेर लोक सेवा आयोगले तोकेको छ, त्यो हेर्न सक्नुहुनेछ। प्रादेशिक कार्यालयहरूबाट हुने गरी विज्ञापन गरिएको छ। जस्तै पहिलो नम्बरमा लोक सेवा आयोग धनकुटा कार्यालयबाट खुल्ला, महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग भनेर विभिन्न क्याटेगोरीमा विज्ञापन गरिएको छ। जसमा खुल्लातर्फ 21 जना, महिलातर्फ 7 जना, आदिवासी जनजाति 4 जना, मधेसी 6 जना, दलित 4 जना र अपाङ्ग 1 जना गरी यसरी विज्ञापन गरिएको छ। र त्यसमा पनि न्याय, प्रशासन, लेखा, राजस्व गरेर विभिन्न क्याटेगोरीमा छुट्याइएको छ। साथीहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। त्यस्तै गरी लोक सेवा आयोगको कार्यालय जलेश्वर कार्यालय 2 नम्बर प्रदेश अन्तर्गत चाहिँ खुल्लामा 21 जना, महिलामा 8 जना, आदिवासी जनजाति 7 जना, मधेसी 4 जना, दलित 2 जना र अपाङ्ग 2 जना गरी विज्ञापन खुलाइएको छ। त्यस्तै गरी लोक सेवा आयोग काठमाडौँ कार्यालयले खुल्लामा 45 जना, महिला 10 जना, आदिवासी जनजाति 11 जना, मधेसी 7 जना, दलित 4 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्र 2 जना गरी विज्ञापन प्रकाशन गरेको छ। त्यस्तै राष्ट्रिय मानवाधिकार सेवातर्फ खुल्लामा 8 जना, महिलामा 1 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना र दलित 2 जना गरी विज्ञापन गरिएको छ। त्यस्तै गरी लोक सेवा आयोग पोखरा कार्यालयको लागि खुल्लातर्फ 14 जना, महिला 5 जना, आदिवासी जनजाति 5 जना, मधेसी 1 जना, दलित 2 जना र अपाङ्ग 1 जना गरी विज्ञापन प्रकाशन भएको छ। त्यस्तै गरी लोक सेवा आयोग बुटोल कार्यालय अन्तर्गत खुल्लामा 16 जना, महिलामा 3 जना, आदिवासी जनजाति 3 जना, मधेसी 2 जना र अपाङ्ग 1 जना गरी विज्ञापन प्रकाशन भएको छ। त्यस्तै गरी लोक सेवा आयोग सुर्खेत कार्यालय अन्तर्गत खुल्लामा 9 जना, महिलामा 2 जना, आदिवासी जनजाति 3 जना र अपाङ्ग 1 जना गरी विज्ञापन प्रकाशन भएको छ। त्यस्तै गरी लोक सेवा आयोग दिपायल कार्यालय अन्तर्गत खुल्ला 11 जना, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 3 जना, दलित 1 जना र अपाङ्ग 1 जना गरी यसरी विभिन्न क्याटेगोरीमा जस्तै न्याय सेवा, प्रशासन सेवा, सरकारी वकिल, लेखा, राजस्व गरेर विभिन्न क्याटेगोरी अनुसार चाहिँ विज्ञापन भएको छ। सो आफू कुनको लागि आफू इलिजिबल हुनुहुन्छ त्यही अनुसार आफूले अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै गरी यसमा लेखेको छ न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण र सङ्घीय संसद सेवा संयुक्त र एकीकृत लिखित परीक्षा कार्यक्रम भनेर दिएको छ। प्रथम पत्रको जुन चाहिँ बहुवैकल्पिक एमसिक्यू टाइपको कोही हुन्छ त्यसमा चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणको परीक्षा मिति चाहिँ 2081 साल फागुन महिनाको 17 गते दिनको 1 बजे हुनेछ। त्यस्तै गरी द्वितीय पत्र सबै सेवा समूहको लागि भनेको छ समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन अन्तर्गत 2082 साल वैशाख 13 गते दिनको 2 बजे द्वितीय पत्रको परीक्षा दिएको छ। परीक्षा दस्तुर 700 रुपैयाँ बुझाउनु पर्ने र थप समूहको लागि 200 रुपैयाँ थप भुक्तानी गर्नुपर्ने भनिएको छ। र दरखास्त दिने अन्तिम मिति चाहिँ माघ 15 गतेसम्म सिङ्गल दस्तुरमा र अर्को एक हप्ता 2081 10 महिना माघ 22 गतेसम्म चाहिँ दोब्बर दस्तुरमा फर्म भर्न सकिनेछ। उम्मेदवारको उमेर हद उमेरको चाहिँ हिसाबले 2081 साल माघ 15 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्गको हकमा 40 वर्ष ननागेको भनिएको छ।
निजामती सेवामा बहाल रहेका कर्मचारीहरूलाई अब उम्मेदवार लाग्ने छैन है, त्यही भनिएको छ। त्यस्तै गरी तपाईले दरखास्त अनलाइनमा दिनको लागि चाहिँ दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै मास्टर आइडी र कारोबार सङ्केत उल्लेख गरी यो भुक्तानीको विधि भयो। दरखास्त दस्तुर बुझाउनको लागि 10-23 गतेसम्म लेखिएको तोकिएको परीक्षा दस्तुर बुझाउनु पर्नेछ। कागजातहरू अब सबै तपाईहरुले आफ्नो जस्तै उम्मेदवारको शैक्षिक योग्यता, तालिम अनुभव, समूह खुल्ने हैन, कागजात सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीमा तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ, त्यही भनिएको छ। त्यस्तै गरी सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि र अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। भने चाहिँ अन्य डकुमेन्टहरू चाहिँ PDF फर्मेटमा गर्नु पर्यो, नागरिकताको चाहिँ JPG फर्मेटमै अपलोड गर्नुपर्ने भनिएको छ। र अपलोड गरिएका विवरणहरूको बारेमा अब उम्मेदवार स्वयं जिम्मेवारी हुनुपर्ने। व्यवस्थापन, वाणिज्यशास्त्र, प्रवीणता प्रमाणपत्र र अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र, जनगणनामध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र वा सोसरह उत्तीर्ण भनिएको छ। त्यही भइहाल्यो, साथीहरूले हेर्न सक्नुहुन्छ। लेखा परीक्षणको लागि चाहिँ मान्यतापत्र शिक्षण संस्थाबाट व्यवस्थापन, व्यापार प्रशासन र वाणिज्य विषय लिई प्रवीणता उपलब्ध गरी 10+2 सोसरह उत्तीर्ण। प्रशासनको लागि चाहिँ सबै विषयहरूबाट मिल्यो भने लेखा परीक्षणको लागि चाहिँ कि त व्यवस्थापन हुनु पर्यो कि त वाणिज्य शास्त्र लिएर चाहिँ +2 उत्तीर्ण भएको भनिएको छ। सो यो सबै विवरणहरू साथीहरूले राम्रोसँग हेर्नुहोला र यसमा सम्पूर्ण विवरणहरू दिएको छ, सबै हेर्नुहोला। र म यस भिडियोको डिस्क्रिप्सनमा पनि यो विज्ञापनको लिङ्क राखिदिनेछु, त्यसबाट पनि साथीहरूले डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। हस् त, भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला। सबैलाई सफलताको शुभकामना।